कति ठुलो कति ठुलो ताल छ, ताल विशाल छ। ल हेर्नुहोस् त यहाँ कति धेरै छ। चिमडी बजारमा आइपुग्यो अहिले चाहिँ। यहाँनिर हेर्नुहोस्, यो मान्छेहरू बस्नका लागि भनेर तयार गरिएका यस्ता फल्चा फलैचाहरू। अब यो के लागेको हो थाहा छैन, तर हेर्नुहोस् त यी सबै भत्काएर अब यो जीर्ण भइसकेको छ। यसले न कसैलाई ओत दिन्छ न कसैलाई छाया नै दिन्छ। यो बेकाम भएर गइसकेको छ। यो उतापट्टि लड्न आँटेको छ होइन। अब यो कुन उद्देश्यले बनाइएको थियो यसरी? ल हेर्नुहोस् यहाँ। खै ओ दाजु, झन्डा पुरानो भएछ।
हजुर, पुरानो
झन्डा नयाँ हाल्नु ल।
ल ल हुन्छ। के भन्छ मुसलमानहरू यस्तै गर्दैन के हो भनेर
मुसलमान भए पनि जो भए पनि त नेपाली त नेपाली हो नि त।
यो पानी मसिनमा थाहै लाग्दैन कति ठुलो ताल छ भनेर।
हो के अरे
यो नेपालको त सानो समुद्र हो बर्जु ताल भनेको।
बर्जु ताल भनेको सानो समुद्र हो नि।
हो, आफै पानी निस्किन्छ।
कति गहिरो छ बिचमा?
यहाँ अहिले यहाँ हामी जुन बसेको ठाउँमा नि 20 फिट पानी छ यहाँ।
20 फिट पानी छ। ओहो,
त्यो बाँसले पनि यहाँ
ए ओ पख्नु है, पख्नु नि एकछिन।
के गर्छ हौ हेत्तेरिका मान्छेले
कहाँ पुग्ने हो भाइ? यहीँ पुग्ने हो नि।
मान्छे लडाउँछ यार।
टिकट काट्ने मान्छेको प्यासेन्जरको चिनिन, निकै बेर खोज्दाखेरि भेटिँदो रहेछ होइन। एउटा त्यो, अनि अर्को चाहिँ त्यो जुन मोटर बोट छ, मोटर बोटलाई पार्किङ गरेर अड्याउने संरचना पनि त्यति राम्रो रहन्छ। एटलिस्ट यदि त्यो संरचना चाहिँ बनाएर मजाले सेट गरिएको थियो भने देखि त्यहाँ एकचोटि त त्यहाँ डुङ्गाबाट ओर्लिन खोज्दाखेरि झन्डै लडेन। अनि डुङ्गाको हाइट चाहिँ एकदमै धेरै अग्लो भएकोले गर्दाखेरि
भनिन्छ कहिलेकाहीँ हतारमा गरेका योजनाहरू पनि साह्रै सुन्दर हुन्छन्। यो शनिबार पनि त्यस्तै भयो। घरमा बस्दा बस्दा बोर भइरहेको र नजिकैका काहीँ घुम्न मिल्ने ठाउँहरूको खोजी गर्दा गर्दै हामीले भेट्टायौँ बर्जुताल। म एक्लै भएर अल्छी लागिरहेको थियो अनि मेरो एकजना साथी हुनुहुन्छ सूर्य सुवेदी, उहाँलाई पनि अल्छी नै लागिरहेको रहेछ र हामी दुईजना अल्छी लागेका लागेका मान्छे भेला भएर जाने निर्णय गऱ्यौँ सुनसरीको बर्जु भन्ने स्थानमा रहेको एउटा सुन्दर ताल बर्जु ताल।
ओहो, बाटो चाहिँ झकास छ, झकास छ। अफरोड एक्सपिरियन्स, छप्री लोग।
यो ठाउँमा पुग्नका लागि हामीले विराटनगरको कञ्चनबारीबाट एयरपोर्टको पछाडि हुँदै हुलाकी सडक भेट्टायौँ र उक्त सडकको प्रयोग गरेर हामी पुग्यौँ बर्जु ताल।
ल ल ल ल ल, आयो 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 आयो, गयो। यो चाहिँ शुक्रबारे बजार। शुक्रबारे बजारबाट पनि हामी अगाडि नै जानु पर्यो होइन?
यहाँनिर मेरो साथीको घर छ क्या एउटाको।
यहाँ लु हेर, हाट बजार लाग्ने ठाउँ कति मजाले व्यवस्थित गरेर छ क्या यहाँ। बेलगछिया हो, यही बाटो हो। अब त यही हो बाटो। चिमडी बजारमा आइपुग्यो अहिले चाहिँ।
यो अर्को बाटो पुगिन्छ होइन।
यो चाहिँ हामी अहिले ट्याक्कै बर्जु तालमा निस्किसकेका छौँ। 25 रुपियाँ गोटाको दुईवटा टिकट काट्यौँ हामीले, 50 रुपियाँ पर्यो। हाम्रा मित्र सूर्यजीले चरोलाई अब चाहिँ हैरान खेलाउन खोज्दै हुनुहुन्छ। ऊ त्यहाँ पर छ चरो देखिरहेछ। मैले यो धेरै अगाडिदेखि टार्गेट गरेको हो क्या यो ठाउँमा आउन। तपाईँसँग पनि निकैचोटि नै चाहिँ गफ भयो यो बारेमा, होइन?
भयो भयो।
अनि आजै मात्रै मेरो भाइ छ इटहरीमा, त्यसलाई आइज जाउँ घुम्न भने होइन, मानेन। कता कता के के घरमा के के काम गर्नु छ भन्न थाल्यो, अनि गरिराख्न त भनेर आइयो। तपाईँले पनि दुई चारवटा चरा भेट्नुहुन्छ आज। ऊ त्यहाँनिर त्यहाँ बसिरहेका छन्, तर पानी रहन्छ नि बर्खामा त यहाँ भरि हुन्छ होला है।
बर्खा पनि यस्तै हो।
ए यो कति ठुलो रहेछ, कति ठुलो रहेछ। अब यहाँ बिचबिचमा यहाँ बोटै बोट बोटै बोट देखिरहेछ। यो बोट कहाँबाट चलाउँदो रहेछन्, भेटिएछ भनेदेखि बोट पनि एकलट गरौँला भन्ने आश छ, हेरौँ। ल हेर्नुहोस् कति राम्रो ठाउँ रहेछ यहाँनिर। यसलाई अझै पनि अब त्यही हो, ध्यान पुगेको छैन। ध्यान पुर्याउन सकियो भनेदेखि त अझ पनि राम्रै हुने गरेको ठाउँ रहेछ यो। फोहोर चाहिँ अलिकति गर्दा रहेछन् यहाँनिर मान्छेहरू। यही अब यो बाटो छ यो, यसैको साइडमा चाहिँ घाटागुडुक गरेर बसेर भ्याइहाल्दा रहेछन् मान्छेहरू बस्नका लागि भनेर तयार गरिएका यस्ता फल्चा फलैचाहरू। अब यो के लागेको थाहा छैन, तर हेर्नुहोस् त यी सबै भत्काएर अब यो जीर्ण भइसकेको छ। यसले न कसैलाई ओत दिन्छ न कसैलाई छाया नै दिन्छ। यो बेकाम भएर गइसकेको छ। यो उतापट्टि लड्न आँटेको छ होइन। अब यो कुन उद्देश्यले बनाइएको थियो यसरी। ल हेर्नुहोस् यहाँ भुइँमा अलपत्र पारेर चाहिँ छोडिएको छ यसरी। अब यो कुन उद्देश्यको लागि बनाइएको थियो र अहिले यो कुन उद्देश्यमा छ भन्ने कुरा चाहिँ यो यत्रो यहाँ पैसा उठाउँछन्, त्यो उठाउने कमिटीले हेर्नुपर्छ। मान्छेको भिडभाड पनि ऐसै देखिन्छ। ल हेर्नुहोस् बाटामा मान्छेहरूको चाहिँ आवत जावत पनि राम्रै देखिन्छ। हिन्डुल गर्ने मान्छेहरू भनेको पक्का पनि फन्ड कलेक्सन त राम्रै छ यहाँनिर होइन। अब राम्रै फन्ड कलेक्सन गरेर यस्ता यस्ता कुराहरूलाई चाहिँ मेन्टेन गरिएन भने अनि मान्छेमा के आउँछ त, फ्रस्ट्रेसन आउँछ यो ठाउँ आउन, घुम्न ओर्न। नत्र भनेदेखि ठाउँ त ल हेर्नुहोस् यहाँ कति राम्रो छ है, हेर्नुहोस् त यस्तो छ, हेरिरहँ लाग्ने ठाउँ छ। अब यो अशोकका रुखहरू पनि रोप्न त रोपिएको रहेछ, अलि पछि त केही राम्रै होला। यतापट्टि पनि यो ताल नै छ। यहाँ चराचुरुङ्गीको विषयमा अन्वेषण गर्ने, खोजी गर्ने मान्छेहरूका लागि पनि यो चाहिँ एउटा राम्रो ठाउँ रहेछ। किनभने यो ठुलो ठाउँ छ। अब जलसम्पदा हो यो होइन, जलसम्पदा हुने बित्तिकै चरा भेटिहाल्छन् यहाँनिर नयाँ नयाँ चराहरू। यहाँबाट भित्र जानको लागि चाहिँ यहाँ एउटा यो झोलुङ्गे पुल रहेछ, झोलुङ्गे पुल रहेको छ यहाँ। भिडभाड मस्त छ। अर्को ध्वंस यहाँ पनि रहेछ। यो सबै बिग्रेका छन्, यो कुनै पनि काम लाग्ने स्थितिमा छैनन्। ल हेर्नुहोस् ठाउँ चाहिँ यही हो। यो नाउ चढ्ने ठाउँ, नावै नाउ देखिन्छन् पोखरीभरि पर पर। चढ्ने ठाउँ ए 2 किलोमिटर हिँडिसक्यौँ, भेटेको छैन। ल हेर्नुहोस् यहाँ यही हो ठाउँ। पर गएर नि भेटेन भने के गर्ने लु भन्नु त।
पर त भेटिन्छ, भेटेन भने अब एक राउन्ड लगाउने अनि यसलाई घर लाने।
यो ठाउँमा आएर चाहिँ मान्छेहरूले पिकनिक पनि गर्नुहुँदो रहेछ। धेरैभन्दा धेरै मान्छेहरू आउने र पिकनिक पनि गर्ने गरेको चाहिँ यहाँ रहेछ। हामी चाहिँ नाउ चढ्ने ठाउँ नै जाँदैछौँ अहिले। कति टाढा छ खोज्या खोज्दैछौँ। ल हेर्नुहोस् यहाँ म अहिले चाहिँ ठ्याक्कै यो बर्जुतालको एउटा सेन्टर पोइन्ट जस्तै ठाउँमा आइसकेको छु र यो आँखाले भ्याएसम्म देखिने गरी तालै ताल रहेछ यहाँनिर। ल हेर्नुहोस् त कति धेरै छ होइन। ल हेर्नुहोस् यहाँ अलिक तलपट्टि चाहिँ त्यहाँबाट बोटिङ सोटिङ पनि हुँदो रहेछ र सम्भवतः हामी बोटिङ पनि गर्छौँ होला। रमाइलो छ, अलिअलि धुलो उडेको छ यहाँनिर, गाडीहरूले बाटो कच्ची रहेछ भित्रभित्रको ठाउँ। औपचारिक रूपमा अब चाहिँ हामी पनि
मोटरबोट चढ्ने भयो होइन।
मोटरबोट चढिने भयो होइन। ओ दाजु, झन्डा पुरानो भएछ,
हजुर,
झन्डा नयाँ हाल्नु ल।
नयाँ हाल्नु पर्यो नि।
ल ल हुन्छ। अब नयाँ के यहाँ राखिदिँदैन नेपालको जनताको त्यो के भन्छ मुसलमानहरू अस्थायी गर्दैन के हो भनेर नेपालको
मुसलमान भए पनि जो भए पनि त नेपाली त नेपाली हो नि त, होइन? यहाँ टिकट त्यही त।
नेपाली हो नि त, नेपाली भए पनि त नेपालको झन्डाको यो गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो नि, यो हाम्रो नेपालको झन्डा हो भने।
ल ए हाम्रो चाहिँ यो सुपर जेट स्टार्ट हुँदैछ यहाँ। त्यही त। ल ओहो ल लाग्यो। तपाईँ चाहिँ फेरि यो मौका खोजिहाल्नु है।
यो पानी मसिनमा थाहै लाग्दैन कति ठुलो ताल छ भनेर।
हो के अरे
यो नेपालको त सानो समुद्र हो बर्जु ताल भनेको।
बर्जु ताल भनेको सानो समुद्र हो नि,
हो, आफै पानी निस्किन्छ।
यहाँ बाहिरबाट कहीँबाट पनि आउँदैन।
आउँछ बाहिरको पानी, यो बर्साइको पानी हो, तर यहाँ मुहानहरू छ,
ए यसैमा यहाँ मुनि मुहान छ।
मुहान छ।
कति गहिरो छ बिचमा?
यहाँ अहिले यहाँ हामी जुन बसेको ठाउँमा नि 20 फिट पानी छ यहाँ।
20 फिट पानी छ। ओहो
त्यो बाँसले पनि यहाँ हेर्नु कति जान्छ।
ए ओ
यहाँ 20 फिट पानी।
ए 20 फिट भनेको त हामी जस्तो चार मान्छे रहेछ नि। कति छ होला त यहाँ पानी हेर्नु त ल, आमा आकाशले भ्याएसम्म। अनि यहाँको चाहिँ के दाइ मात्रै हो यसको चाहिँ ड्राइभर?
होइन, हाम्रो एकजना साथी अलि के भएपछि छ, हाम्रो एकजना साथी छ, यहीँको कर्मचारी हो त्यो पनि।
ए
जाउँ दाइ जाउँ।
अब बाँसले भ्याउँदैन यहाँ, अब एकछिन यो आफै हावाले यो लान्छ, सिधा गर्छ बोटले।
अनि यो पैसा चाहिँ ए हावालाई पर्खिनु पर्ने भयो अब?
अब ऊ त गइरहेको छ बोट, जाँदैछ बोट, फर्किरहेको छ।
फर्किरहेको छ उँभोतिर होइन?
हामीले थाहै हुँदैन बोट गएको छ कि छैन,
त्यही त।
महेश सर त उतै छुट्नुभयो त।
यहाँ माथि चाहिँ के छ यो माथि यो टापुमा?
के छैन। माथि त त्यति नै बाँधै छ, तर बन्छ बिस्तारै बन्छ यो पनि।
ए ल खै त यो त कताबाट जाने भयो त?
यसले जोड त खेल त
कटेन त।
कटेन, कहाँ कट्छ हौ यति छिटो।
यसमा अनि ब्याक गियर छैन?
ब्याग भएको भए त सजिलो हुन्थ्यो।
ए ल उतैबाट कटाउनु पर्ने भयो दाजु, उतैबाट जाने भयो यो त।
उतैबाट जान्छ।
औ त्यो परको कुनामा निकालेर लैजानु ल। यहाँ बिचमा एउटा यो टापु रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ यो। र यो टापुको हामी वरिपरि जान्छौँ र यो दाइलाई फकाएको छ सकेसम्म छेउछेउबाट लैजानु भनेर। अनि यो लाइफ ज्याकेटको अलिकति अभाव रहेछ। बर्जुतालमा रमाइलो धेरै कुरा छ यहाँनिर, स्पेसल्ली बोटिङ गर्न चाहनेहरूलाई। तर यो बोटिङ उताको जस्तो जेट बोट भएदेखि सप्तकोशीको माथि चताराको जस्तो जेट बोट हुने हो भनेदेखि यो एकदमै राम्रो हुने। त्यो नभएकोले गर्दाखेरि चाहिँ अलिकति झ्याउलो हुने रहेछ यहाँनिर, हल्ला मात्रै हो, अरू त यसको स्पिड ठिकै छ, स्पिड त्यत्रो धेरै बढी छैन। त्यसले गर्दाखेरि रमाइलो मनोरञ्जन गर्दै हिँड्न भने पाइने रहेछ। के छ तपाईँको क्यामेराको काम आइरहेछ?
छैन छैन छैन, अलिअलि मात्रै हो कि हो कि जस्तो मात्रै छ।
मेरो क्यामेराकै काम नआउने स्थिति छ। कारण के भन्दाखेरि यो पछाडिको यो हल्ला एकदमै धेरै छ। अब यताबाट चाहिँ यहाँ पुरा लाइट पर्छ, ओहो एकदम खतरनाक देखिन्छ यहाँनिर। पानी अलिअलि निस्किँदो रहेछ। ल हेर्नुहोस् यहाँ, पख्नुहोस् म अझै लामो स्पिडमा राख्छु। ल हेर्नुहोस् यहाँनिर, यो एकदम रमाइलो तरिकाले हेर्न सकिन्छ। यो चाहिँ सुनसरी जिल्लामा रहेको बर्जुताल हो। विराटनगरबाट करिब करिब 13 किलोमिटरको डिस्टेन्समा छ र घुमेर समय व्यतीत गर्नका लागि one of the nice places. आधी जति घुमिसक्यो, अब यहाँबाट चाहिँ यो सर्र अगाडि जाँदै जान्छ। मलाई कति देखिएको छ मलाई नै थाहा छैन, क्यामेरा पर राखिरहेको छु मैले।
एकदम मस्तसँगले घुमिँदो रहेछ। 50 रुपियाँमा यति घुम्न पाउनु रमाइलो हो। निकै ठुलो ठाउँ छ यो ठाउँ। हिँड्ने हो भनेदेखि 2-4 घन्टै लाग्छ यो क्रस गर्न सबै। म त अगाडिपट्टि देखिरहेको थिएँ, ए यही रहेछ भनेर चाहिँ I was kind of hopeless, किनभने यत्रो घुम्दै थियौँ। अब यत्रो घुम्दा घुम्दै पनि त्यस्तो धेरै राम्रो ठाउँ नदेखिएकोले गर्दाखेरि अलिक कस्तो कस्तो फिल भएको थियो। तर जब यतापट्टि आएँ, यो त एकदम राम्रो पो ठाउँ रहेछ। अहिले पछाडि मात्रै रियलाइज भयो है। हामीले करिब करिब 50 रुपियाँको चाहिँ यात्राको 70% जस्तो हामीले क्याप्चर गरिसकेका छौँ। अब 30% जति मात्रै बाँकी छ। कस्तो छ यात्रा?
यात्रा बबाल गजब छ।
50 रुपियाँमा यति घुम्न पाउनुभयो, कस्तो लाग्यो?
पैसा असुल।
पैसा असुल छ?
असुल छ, असुल छ।
आज मैले अचानक यो योजना बनाएको थिएँ र तपाईँले पनि धन्न ओके गर्नुभयो। यसरी कहिलेकाहीँ अचानक योजना बनायो भने त्यसको चाहिँ फल राम्रो हुँदो रहेछ भन्ने याद भयो?
त्यो त मलाई थाहा छ, त्यही भएर म एकदम के अरे प्लान वाइज केही पनि हतपत गर्दिनँ, जतिखेर जे हुन्छ होइन। आज टक्क मेरो पनि अलिकति फुर्सद भएको बेला तपाईँले पनि टक्क प्लान बनाउनु भयो, टक्क ल म आएँ है भनेर म फुत्तै हिँडिहालेको क्या। त्यही भएर यस्तो यो अपर्झटको चाहिँ मजै हुन्छ नि त।
हजुर। ल, हामीले 50 रुपियाँ असुल गरिसकेका छौँ र अब चाहिँ हामी बोटबाट ओर्लिन्छौँ। ढ्याक्क ब्रेक हान्यो। ल, ब्रेक हानेर हाम्रो 50 रुपियाँको सकिसक्यो।
ब्रेक चाहिँ एबिएस नै रहेछ है।
एबिएस नै छ, झ्याप्पै लाग्दो रहेछ। यहाँ पनि देख्न सकिन्छ क्या, यो फेरि अब अर्को लटमा चढ्नको लागि फेरि उति नै मान्छे भेला भइसक्नु भएको रहेछ। हामीले भने यात्रा सकेका छौँ। ल हेर्नुहोस्, यो परबाट उता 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 घुमेर यो टापुको पल्लोपट्टि गएर अनि यताबाट आएको हामी। हाम्रो बाजे हुनुहुन्छ, हाम्रो ड्राइभर चाहिँ। ल बाजे, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
ल बाजेलाई धन्यवाद। अब हामी चाहिँ निस्किँदैछौँ। यहाँ भिडभाड भएकोले गर्दाखेरि यसो अलिकति भिडियो लिइहालौँ भनेर हो। यसै सिटवाला भएको भए सजिलो हुने रहेछ। पख्नु है, पख्नु नि एकछिन।
एकछिन, एकछिन न।
के गर्छु हौ, हेत्तेरिका मान्छेले कहाँ पुग्ने हो भाइ? यहीँ पुग्ने हो नि?
मान्छे लडाउँछ यार।
आउनु नि त 13 जना। पख्नु ल एकछिन, पक्र्नु। लु, अब तपाईँलाई कता गर्ने त?
लु जानु जानु, हजुर जानु।
ल, भर्खरै यो ब्याकग्राउन्डमा देखिएको तालमा हामीले बोटिङ गऱ्यौँ। सस्तै हो बोटिङ, यतिको रिजनेबल नै हो। जम्मै 50 रुपियाँमा यति घुमाइदियो। करिब करिब 15 मिनटभन्दा बढी समय लाग्दो रहेछ। 15 मिनट समय 50 रुपियाँमा घुमाइदिए, त्यो ठिक हो। तर यहाँनिर दुई चारवटा कुरा चाहिँ इम्प्रुभ नगरी नहुने रहेछ। जस्तै एक नम्बरमा टिकट काट्ने मान्छे को, प्यासेन्जर को हो चिनिन, निकै बेर खोज्दाखेरि भेटिँदो रहेछ होइन, एउटा त्यो। अनि अर्को चाहिँ त्यो जुन मोटर बोट छ, मोटर बोटलाई पार्किङ गरेर अड्याउने संरचना पनि त्यति राम्रो रहन्छ। एटलिस्ट यदि त्यो संरचना चाहिँ बनाएर मजाले सेट गरिएको थियो भने देखि त्यहाँ एकचोटि त त्यहाँ डुङ्गाबाट ओर्लिन खोज्दाखेरि झन्डै लडेन। अनि डुङ्गाको हाइट चाहिँ एकदमै धेरै अग्लो भएकोले गर्दाखेरि, मेरो फोन तपाईँसँग छ होइन? हजुर, कहिलेकाहीँ त फेरि अनि त्यो डुङ्गाको हाइट अलिक बढी भएकोले गर्दाखेरि फुत्त उक्लिन ओर्लिन गाह्रो पर्ने रहेछ होइन। सो यो कुराहरूलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने रहेछ। अरू त रमाइलो नै हो। अब तपाईँको 50 रुपियाँ 25 रुपियाँ गोटा रहेछ इन्ट्री फी, 25 रुपियाँमा इन्टर गर्न पाउनुभयो। अनि बाँकी भनेको म पुरा एन्टी लाइटमा बोलिरहेको छु क्यारे जस्तो लागिरहेछ कि फुटेज चाहिँ कस्तो छ थाहा छैन। सो अरू धेरै फन इभेन्ट चाहिँ छैन यहाँनिर। उयो बोटिङ सोटिङ गर्नको लागि हो, तपाईँलाई म देखाउँछु। जस्तै यहाँनिर हेर्नुहोस् त है होइन, ए यहाँ बोटिङ गरेर यसरी रमाइलो गर्न खोज्नेहरूका लागि चाहिँ रमाइलो छ है। हामीले चाहिँ यो बोटिङमा भरे कहिले फर्किन्छ फर्किन्छ भन्ने भएर जेट बोटको प्रयोग गऱ्यौँ, तर हामीले अर्को बोट युज गरेको भए पनि हुन्थ्यो होला हुन चाहिँ। ल यस्तै छ कुराकानी। भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद। भिडियो हेरिदिने जति सबैलाई धन्यवाद। सब्सक्राइब भन्ने बटन छ त्यो पनि थिचिदिनु। अब चाहिँ यत्रो आएर धुलो खाँदै खाँदै भिडियो बनाइयो, तपाईँहरूको काम चाहिँ त्यो, भिडियो लिएर आउने काम मेरो। Have a good time, bye.